जब म हिजो प्रार्थनामा थिएँ अनि प्रार्थनापछि जब म निदाएँ, परमेश्वरले आफ्नो आत्माद्वारा सपनामा परमेश्वरले मलाई वचन देखाउनु भयो। मैले के प्रार्थना गर्दै थिएँ कि तपाईँले आफ्नो मानिसहरूको लागि, हाम्रो लागि के गर्दै हुनुहुन्छ, के लिएर जाउँ म भोलि सङ्गतिमा। परमेश्वरले मलाई वचन देखाउनु भयो र सपनामा उहाँले दर्शन दिनुभयो। परमेश्वरले देखाउनु भयो नदीहरू, समुद्रहरू दुई भाग भएको, बिचबाट चिरिएको। त्यसपछि बाइबलमा हामी हेर्न पाउँछौँ लाल समुद्र दुई भाग पार्नुभएको छ परमेश्वरले, एर्दन नदीलाई दुई भाग पार्नुभएको छ दुईचोटि। त्यही पनि जब परमेश्वरको छोराछोरीहरू जाँदै थिए, जाँदाखेरि बाटोमा जुन रोकावट थियो त्यो रोकावट हटाइदिनु भयो परमेश्वरले, त्यही बिचबाट बाटो बनाउनु भयो र तिनीहरू गए। यो तपाईँहरूको लागि परमेश्वरको वचन हो। तपाईँको लागि जे असम्भव थियो त्यो परमेश्वरले सम्भव गर्नुहुन्छ आफ्नो शक्तिद्वारा। जहाँ बाटो थिएन त्यहाँ बाटो बनाउनुहुन्छ र लाल समुद्र दुई भाग पार्ने परमेश्वरले तपाईँको परिस्थितिलाई दुई भाग पार्नुहुन्छ र तपाईँले त्यो परिस्थितिलाई चिरेर त्यहाँबाट जानुहुन्छ जहाँ जानुपर्ने हो। असम्भव परिस्थिति सम्भव हुँदैछ। यो परमेश्वरको वचन हो तपाईँहरूको लागि। र आफ्नो आत्माद्वारा उहाँले सपनाद्वारा मसँग कुरा गर्नुभयो र अब तपाईँहरूको लागि मार्ग तयार हुँदैछ। तपाईँहरू गवाईको साथ आउनुहुनेछ र यो चङ्गाईको गवाई मात्रै हुने छैन, यो सफलताको गवाई पनि हुनेछ। हालेलुया। ल सबैले बाइबल खोल्नु, वचन सुन्नेछौँ ध्यान दिएर, मिस नगर्नु होला। हामी धेरै बेर बस्दैनौँ वचनमा। आज हामी आराधना गर्नेछौँ, भजन गाउनेछौँ धेरै बेर, ताकि भजन गाउँदै गर्दा तपाईँको त्यो समुद्र दुई भाग होस् र जे तपाईँलाई चाहिएको थियो त्यो तपाईँले पाउनुभएको होस्। बाइबलमा लेखेको छ परमेश्वरले मोसालाई भन्नुभयो, यी मानिसहरूलाई चुपचाप बस्न भन्, स्थिर बस्न भन् र हेर म आफ्नो महिमा प्रकट गर्नेछु। स्थिर बस्नु भन्नुको अर्थ के हुन्छ? तपाईँ प्रार्थनामा बस्नुहुन्छ, आराधनामा बस्नुहुन्छ। त्यो कुरा जसले चिन्ता फिक्री दिँदैछ त्यो कुरामा चिन्ता फिक्री नगरेर आफूले गर्न सक्ने आराधना प्रार्थना गर्नुहुन्छ र त्यो दुई भाग हुन्छ। त्यो बिमारी, त्यो असफलता, त्यो काम जे तपाईँले चाहनुहुन्थ्यो तर असफल हुनुभयो, त्यो दुई भाग हुनेछ र परमेश्वरले त्यो दिनुहुनेछ। त्यसको लागि हामी प्रार्थना गर्ने छैनौँ, आज भजन गाउनेछौँ। आमेन। एउटा वचन म तपाईँलाई सुनाउन चाहन्छु जो परमेश्वरको इच्छा हो। उत्पत्तिको पुस्तक 37 अध्याय। जतिजना नयाँ नयाँ हुनुहुन्छ, उत्पत्ति भनेको तपाईँलाई थाहा छैन, बाइबलको सबभन्दा सुरुको पुस्तक हो उत्पत्ति। जतिले बाइबल लिएर आउनुभएको छैन, बधाई छ तपाईँहरूलाई, तपाईँलाई कण्ठ होला यो सबै। भन्नुहोस् के लेखेको छ, मलाई सुनाइदिनुहोस्। उत्पत्तिको पुस्तक 37 अध्यायको 3 पद, ध्यान दिएर सुन्नुहोला। उत्पत्तिको पुस्तक 37 अध्यायको 3 यहाँ लेखेको छ, आफ्नो बुढेसकालका छोरा भएकाले इजरायलले, यानि कि याकुबले, इजरायलले अरू छोराहरूलाई भन्दा योसेफलाई बढी माया गर्थे र तिनले योसेफको निम्ति राम्रो बुट्टाहरू भएको एउटा लामो लबेदा बनाइदिए। तर तिनका बुवाले अरू दाजुहरूलाई भन्दा तिनलाई बढी माया गरेका देखि तिनका दाजुहरूले तिनीसित दुश्मनी राखेर तिनीसँग राम्ररी बोल्दैनथे। अब यहाँ तपाईँले पढ्दै जानुभयो भने पछि योसेफले सपना पनि देख्छन्। अब ध्यान दिएर सुन्नुहोला, योसेफले आफ्नो बुवाबाट प्रेम पाएका थिए र प्रेम पाएको भएर परमेश्वरले तिनलाई वस्त्र, सरी, तिनको पिताले तिनको लागि वस्त्र बनाइदिनु भयो र त्यो वस्त्र थियो, अब नेपाली बाइबलमा बुट्टादार लेखेको छ, इङ्ग्लिस बाइबलमा लेखेको छ कोट अफ डिफ्रेन्ट कलर्स, धेरै रङहरू भएको कपडा। अनि त्यति बेला जब यस्तो रङहरू भएको कपडा लाइन्थ्यो, मेरो विचारमा पक्कै पनि त्यो व्यक्ति केही न केही स्पेसल हो। वचन लेखेको छ योसेफले सपना देखे र सपनाको अर्थ के थियो? योसेफ आफ्नो दाजुभाइहरूभन्दा महान थिए। तिनलाई महान बनाउनुको लागि जो परमेश्वरले चिन्ह दिनुभएको थियो त्यो के थियो? तिनको कपडा। अब ध्यान दिएर सुन्नुहोला, मसँग भन्नु योसेफको कपडा। एकजना व्यक्ति जसको 12 जना छोराहरू छन्, सबैको लागि कपडा लिएर आउँछ, सबैलाई कपडा दिन्छ समय समयमा, तर आफ्नो छोरालाई केही खास कपडा दिन्छ, केही स्पेसल। र जब त्यो कपडा तिनले पाउँछन्, अब ध्यान दिएर सुन्नुहोला, तिनले सपना पाए, कपडा पाएपछि बल्ल सपना पाए। बुझ्दै हुनुहुन्छ मेरो कुरा?
तिनले दर्शन पाएर दर्शन अनुसार त यिनी महान हुने हो, त्यही भएर कपडा लगाइदिउँ भनेर बुवाले लगाइदिएको होइन। पहिला तिनको बुवाले तिनको लागि एउटा राम्रो वस्त्र तयार पारे र त्यो वस्त्र तिनले लाएर त्यसको अगाडि तल पढ्दै जानु भने लेखेको छ, तिनी जब सुत्छन् तिनले दर्शन पाउँछन्। दर्शनमा तिनी आफ्नो दाजुभाइ र आमा बुवाभन्दा महान हुन्छन्, तिनको दुइटै सपनाको अर्थ अनुसार। परमेश्वरले म तेरो साथमा छु भनेर जब तिनलाई प्रमाण दिनुहुन्छ अनि बल्ल तिनको दुःख सुरु हुन्छ। योसेफले कहिले पनि दुःख सहनु परेको थिएन जबसम्म स्पेसल फिल भएन। जब परमेश्वरले तिनलाई स्पेसल बनाउन थाल्नुभयो, जब तिनको आफ्नै बुवाले तिनलाई स्पेसल बनाउन थाल्नुभयो, तिनको दाजुभाइहरूले दुश्मनी राख्न थाले र राम्रोसँग बोल्दैनथे भनेर लेखेको छ। र अर्को कुरा, परमेश्वरले झन् सपना दिन थाल्नुभयो, झन् स्पेसल बनाउन थाल्नुभयो, त्यसको दाजुभाइहरूले मार्न चाहे। त्यसपछि वचनमा लेखेको छ, याकुबले भन्छ तिम्रो दाजुभाइहरू धेरै दिन भइसक्यो भेडा बाख्रा लिएर चराउन गएका छन्, तिनीहरू कहाँ छन्, तिनीहरू कुशलै छन् कि केही हानि भयो तिनीहरूलाई, जाऊ हेर्न। योसेफले आफ्नो दाजुभाइहरूको लागि केही खानेकुराहरू लिएर तिनीहरूलाई भेट्न जान्छ र भेट्न जाँदाखेरि वचनमा लेखेको छ, यो माइकको साउन्ड चाहिँ ठिक छ त्योभन्दा। भेट्न जाँदाखेरि तिनको दाजुभाइहरूलाई नभेट्दा एकजना व्यक्तिलाई भेटेर भन्छ, के तिमीले मेरो दाजुहरूलाई देख्यौ? तिनी याकुबका छोरा हुन्। त्यो मान्छेले भन्छ, मैले तिनीहरूलाई कुरा गर्दै गरेको सुने, यहाँबाट त्यहाँ जाउँ र त्यहाँ गएर भेडा चराउँ, त्यहाँ त धेरै घाँसहरू छ, राम्रो चरन छ, त्यहाँ जाउँ भनेर मैले सुने तिनीहरूले बोल्दै गरेको। योसेफ जान्छ त्यही बाटो पछ्याउँदै। वचनमा लेखेको छ, उनका दाजुहरूले भेडा चराउँदै बसिरहेका थिए, फर्केर हेरे र टाढाबाट आइरहेको व्यक्तिलाई देखे र टाढाबाटै चिने, यो योसेफ हो। हेर, सपनादर्शी आउँदैछ। टाढाबाटै कसरी चिने? त्यसको कपडाले गर्दा। मान्छे नचिने पनि कपडा रातो छ, कालो छ, प्यालो छ, हरियो, कस्तो कस्तो थुप्रै कलरको कपडाहरू लगाएको भएर टाढाबाट चिने भने यो योसेफ हो, सपनादर्शी आउँदैछ। त्यो आउनुभन्दा पहिला त्यसलाई मार्ने प्लान बनाए। सुन्दै हुनुहुन्छ? साँचो परमेश्वरको उपस्थितिमा बसेर परमेश्वरबाट साँच्चैको योजना पाएको व्यक्ति छ भने त्यसले परमेश्वरलाई पाएपछि कष्टहरूबाट भएर जानुपर्छ। जसले परमेश्वरलाई पायो र कष्टहरूबाट भएर गयो त्यो योसेफ झैँ महान उचालिन्छ। परमेश्वरले चिन्ह दिनुहुन्छ उहाँ तपाईँको साथमा हुनुहुन्छ भनेर। त्यो चिन्ह के हो? तपाईँलाई कुनै न कुनै अवस्थामा कष्टहरू आउँछ प्रभुलाई चिनेको भएर, त्यो दर्शनद्वारा। म विभिन्न कष्टहरूबाट भएर गएको छु, रोगी निको पार्न परेको भएर, भविष्यवाणी बोल्न परेको भएर, यो वचन बोल्न परेको भएर। परमेश्वरले नै मलाई चुनेको आफै आएर। सपनाहरूद्वारा उहाँ मसँग बोल्नुहुन्थ्यो कि हेर, तैँले यसरी प्रार्थना गर्नेछस् र रोगी निको हुनेछन्, तैँले ठुलो भिडमा प्रचार गर्नेछस् र मान्छेहरू लाइन लागेर गवाई दिन आउनेछन् चङ्गाईको। परमेश्वरले आफै चुनेर, मैले आफ्नो इच्छाले चुनेको होइन सेवकाई, परमेश्वरले मेरो लागि सेवकाई चुनेर मलाई जब बोलाउनु भयो त्यसपछि मलाई धेरै नराम्रो परिस्थितिहरूबाट भएर जानु पर्यो। परमेश्वरले जब तपाईँको लागि महान योजना राख्नुहुन्छ, जब उहाँले तपाईँलाई आत्मामा राम्रो राम्रो वस्त्र लगाइदिनुहुन्छ, तपाईँलाई टाढाबाटै चिन्छ दुष्ट आत्माले र भन्छ उसको जीवनमा कठिनाइहरू लिएर आउँ, समस्याहरू लिएर आउँ, नराम्रो परिस्थितिहरू लिएर आउँ। तर जो व्यक्तिले नराम्रो परिस्थितिमा पनि, कठिनाइहरूमा पनि योसेफ झैँ स्थिर रहन्छ, परमेश्वरले धेरै आशिष दिनुहुन्छ। एउटा समस्या हुन्छ पाप गरेर, गलत कामहरू गरेर समस्या हुन्छ, तर एउटा समस्या हुन्छ परमेश्वरबाट साँचो हृदयले मान्छे बोलाइएको छ र उसलाई आत्मामा थरीथरीको वस्त्र पहिराइदिनु भएको छ, उसको जीवनमा कष्ट आउँछ। तपाईँ कष्टबाट नडराउनुहोस्, साँचो क्रिस्चियन हो भने कहिले पनि नडराउनुहोस्। तपाईँको पुर्खाहरूलाई अब्राहम, इसहाक, याकुबलाई, स्वयं हाम्रो प्रभु येशूलाई कष्टबाट भएर जानु पऱ्यो भने हामीलाई जानुपर्छ। कसैले विरोध गर्दा नडराउनुहोस्, कसैले तपाईँको विरुद्धमा षड्यन्त्र रच्दा नडराउनुहोस्, कसैले तपाईँलाई अपमान गर्दा नडराउनुहोस्। यो तपाईँको जीवनको हिस्सा हो। जब त्यस्तो नराम्रो परिस्थितिहरू हुन्छ तपाईँहरू खुसी हुनुहोस्। तपाईँलाई वस्त्र दिइएको छ आत्मामा थरीथरीका राम्रा वस्त्रहरू। यो खुसीको कुरा हो, दुःखको कुरा होइन। येशूले भन्नुहुन्छ, हेर तिमीले मलाई पछ्याएको कारण जब नाना थरीका परीक्षाहरूबाट भएर जानेछौ तब खुसी हौ र रमाऊ, किन भन्दा हेर आत्माको संसारमा स्वर्गमा तिमीहरूको इनाम ठुलो छ। हालेलुया। परमेश्वरले हामी सबैलाई, तपाईँलाई थाहा छ, हरेक हालेलुया। यसको ब्याट्री चेन्ज गर्नु। हरेक स्टेपहरूमा, हरेक पाइलाहरूमा जब परमेश्वरले तपाईँलाई केही न केही डिसिजन लिन भन्नुहुन्छ, मान्छेहरू तपाईँबाट रिसाउँछन्। ध्यान दिनु होला, म तपाईँलाई खुलेर भन्दैछु। हेर्नु, योसेफलाई परमेश्वरले सपना दिनुभयो र भन्नुभयो त आफ्नो दाजुहरूभन्दा माथि हुनुपर्नेछ। त्यसले सपनाको अर्थ खोल्यो, त्यसले आफ्नो सपना बोल्यो, आफ्नो लागि परमेश्वरले बनाउनु भएको इच्छाहरूको बारेमा बोल्यो, दुश्मन बने, विरोधी बने। हरेक पाइला पाइलामा जब परमेश्वरले तपाईँलाई उचाल्न चाहनुहुन्छ र परमेश्वरको इच्छा तपाईँले पुरा गर्दै हुनुहुन्छ, थरी थरीका परिस्थितिहरू आउँछन्, मान्छेहरू हुन्छन् जो बदलिन सक्छ। बहुत धेरै माया गर्थे योसेफको दाजुभाइहरूले, आफूभन्दा सानो बच्चा। वचनमा लेखेको छ उसका दाजुभाइहरूले योसेफलाई हरेक, यदि तपाईँहरूको सानो भाइ छ भने तपाईँले माया गर्नुहुन्छ, माया गर्नुहुन्न? सानोमा बोक्नुहुन्छ, खेलाउनुहुन्छ, माया गर्नुहुन्छ, चाट्नुहुन्छ, ओ मेरो ल ल ल ल नुहाइदिनुहुन्छ, हो कि होइन? त्यही भाइलाई जसलाई तिनीहरूले धेरै माया गरे, जब त्यसको जीवनमा परमेश्वरको योजना आयो र त्यसले भन्यो, हेर परमेश्वरले मलाई त सपना दिनुभयो, परमेश्वर चाहनुहुन्छ मेरो जीवनमा यस्तो गर्न, त्यही दाजुभाइहरूले मार्न चाहे। आजभोलि मार्दैनन् त्यसरी, कतिले मार्लान् पनि, तर आजभोलि मार्दैनन्। आजभोलि के गर्छन्, तपाईँलाई कसरी मार्छन्, तपाईँको कुरा गरेर तपाईँको चरित्र मारिदिन्छन्। जस्तै मैले प्रदीप दाईलाई मार्नु पर्यो, मार्न आयो भने त मोटो हुनुहुन्छ, उल्टै पिट्नुहुन्छ मलाई। तर उहाँलाई मार्नु पऱ्यो भने मैले 4-5 जना मान्छे जम्मा गर्छु, भन्छु ऊ प्रदीप दाई यस्तो छन् यार, फटा छन् यार, त्यो छन् यार, त्यो छन्, चरित्र उहाँको मारिदिन्छु मैले 4-5 जनाको सामने। अनि त्यो 4-5 जना जसले प्रदीप दाईलाई धेरै माया गर्थे, अब तिनीहरूले देख्ने बित्तिकै भन्छन्, ऊ त्यो फल्ना फल्नाले त यो यो भन्थ्यो। अब उसको मनमा तितोपना आइसक्यो प्रदीप दाईप्रति, उसले विचार केही गरेको पनि छैन। चरित्र मार्नु। हरेकचोटि परमेश्वरले जब तपाईँलाई महानतामा लिएर जान चाहनुहुन्छ, याद गर्नु, विरोध तपाईँको लागि रोटी होस्। हालेलुया। विरोध, सतावट तपाईँको लागि रोटी होस्। रोटी कठिनाइद्वारा जिम जानुहुन्छ? यदि कोही जिम गयो भने जिममा गएर त्यो हिँडेर मात्रै बडी बन्दैन नि, अलिअलि वेट लिफ्ट गर्नुपर्छ, पुसअप्स, कठिन हुन्छ। अनि कठिनबाट भएर बल्ल उसको बडी अलिअलि बन्न थाल्ने हो। बुझ्दै हुनुहुन्छ मेरो कुरा? कठिनाइपछि मात्रै शरीर बलियो भए जस्तै, त्यस्तै कठिनाइपछि मात्रै तपाईँको जीवन बलियो हुन्छ आत्मिक संसारमा, भौतिक संसारमा। विरोधहरू मेरो रोटी हो भन्नुहोस्, भन्नु विरोध मेरो रोटी हो। तपाईँलाई थाहा छ, एकजना व्यक्ति छन् बाइबलमा, जवान केटा, जसको नाम छ यहोशू। यहोशूले भन्छन्, मेरो चारैतिर घेरा हालेर मलाई मार्न चाहेका यी व्यक्तिहरू मेरो लागि रोटी हो। रोटी भनेको के हो? रोटी खाएर बल पाइन्छ। भन्छ यिनीहरूले मलाई कमजोर पार्न आएको छन्, तर हेर म झन् बलियो हुन्छु। परमप्रभुले यिनीहरूलाई मेरो निम्ति रोटी तुल्याउनु भएको छ। म रोटी भाँचेर खाए चाहिँ यिनीहरूलाई भाँचेर खानेछु। त्यसको मनोबल, जब नराम्रो परिस्थिति र विरोध आउँछ, त्यो तपाईँको रोटी हो। तपाईँ झन् शक्तिशाली हुनेवाला हुनुहुन्छ। बुझ्दै हुनुहुन्छ? आधीबेरी जब आउँछ, आधीबेरी आएपछि जराहरू जुन बलियो हुन्छ त्यो झन् बलियो हुँदै जान्छ। रुखको जराहरू, कमजोर जराहरू उख्रिन्छ भने बलियो जराले झन् बेसरी समात्छ, झन् बलियो हुन्छ, झन् बलियो हुन्छ, झन् बलियो हुन्छ। कसरी थाहा हुन्छ त्यो रुख बलियो छ? रुखहरूलाई एक्सर्साइज हुन्छ हावाहुरीले। परमेश्वरले उनीहरूलाई एक्सर्साइज गर्न लाउनुहुन्छ। हावाहुरी आउँछ, हल्लिराख्छन् तिनीहरू, हुर्किँदै गर्दाखेरि जरा समात्न सिकेको हुन्छन्। हावाहुरी आउँछ, बसरी बेसरी बेसरी जरा समात्दै जान्छन्। जति नराम्रो कठिनाइ र परिस्थिति आउँछ तिनीहरूले त्यति जोडले जरा समात्न सिकेका हुन्छन्। झन् जरा गाड्दा गाड्दा एकदम बलियो हुन्छन्। कठिनाइ र नराम्रो परिस्थिति हाम्रो इनामहरूमध्ये एउटा हो। बुझ्दै हुनुहुन्छ? परमेश्वरलाई प्रेम गर्नु र उहाँप्रति विश्वासयोग्य हुनु, परमेश्वरबाट आएको दर्शन। एकजना परमेश्वरको दास हुनुहुन्छ, सरी हुनुहुन्थ्यो, डिजेस दिनाकरण, हजुरले चिन्नुहुन्छ होला। उहाँ जस्तो मान्छे मैले कहिले देखेको छैन, कहिले नै। हामी धेरै परमेश्वरका दासहरू छौँ जसले भविष्यवाणी गर्छौँ, जसले गाउँछौँ, जसले नाच्छौँ, जसले चमत्कार गर्छौँ, तर डिजेस दिनाकरण जस्तो व्यक्ति मैले पुरै विश्वमा, संसारमा, एसियाको कुरा गरेको होइन, पुरै संसारमा मैले त्यस्तो मान्छे देखेको छैन अझैसम्म। उहाँ अद्भुत हुनुहुन्थ्यो, धेरै अद्भुत परमेश्वरको दृष्टिमा। प्रभुसँग बोल्नुहुन्थ्यो आम्ने सामने। उहाँलाई परमेश्वर पिताले बाइबल पढ्दै हुनुहुन्थ्यो, यसरी आफ्नो पुस्तकमा लेख्नुभएको छ, इनसाइड अफ हेभन भन्ने पुस्तक, स्वर्गभित्रको मेरो दर्शन। जब बाइबल खोलेर पढिराख्नु भएको छ, उहाँको छत गायब भयो। अचानक देख्नुहुन्छ छत गायब भयो, आत्माको संसारमा हुनुहुन्छ। स्वर्गबाट बादलहरू खुल्न थाले र परमेश्वरको सिंहासन ओग्रियो र परमेश्वरले एकदम चर्को आवाजमा बोल्नुभयो, पिता परमेश्वरले। र पिताको आवाज जसरी मोसाको बेलामा थियो, मानिसहरूले भने हामी त मर्छौँ यो आवाज सुन्यो भने, हामीसँग परमेश्वर नबोलुन्, बरु मोसा तपाईँ बोल्नुहोस्। हो त्यो आवाजमा डिजे अङ्कललाई लाग्यो म मर्छु यो आवाज सुनेर। त्यो आवाजले भन्यो, तैँले जति व्यक्तिहरूलाई मेरो उपस्थितिमा डोर्याउँदैछस् ती मान्छेहरू फेरि बिग्रिन्छन्, तिनीहरूलाई तैँले केही न केही सिप सिकाउनुपर्छ, त्यसको लागि तैँले इन्जिनियरिङ कलेज खोल्छस्। म तँलाई अनुग्रह गर्छु, इन्जिनियरिङ कलेज खोल। त्यो अनि इन्जिनियरिङ कलेज अनि ठाउँको नाम देखाउनुहुन्छ, नक्सा देखाउनुहुन्छ, अनि नक्सामा भन्नुहुन्छ यो ठाउँमा त जानेछस् र यहाँ जग्गा किन्नेछस्। अब उहाँ दर्शनबाट बाहिर आउनुभयो। छोराहरू बाहिर गएको थिए, छोराहरूलाई भने, छोराहरू सबै खुसी, डाक्टर पावल अङ्कल। त्यसपछि ठुल्ठुलो पास्टर बुवाहरूलाई बोलाउन थाले, पास्टर, बिसप, एल्डर, डिकन सबै साथीहरूलाई बोलाउँदाखेरि बोर्ड मिटिङ भयो, भन्नुभयो कि परमेश्वर मसँग बोल्नुभयो, पिताले मलाई यस्तो यस्तो गर्न भन्नुभयो। बोर्ड मिटिङमा उहाँको परिवार बाहेक सबैले उहाँको विरुद्धमा बोले, भने यो कसरी सम्भव छ, परमेश्वरले किन संसारिक बाइबल कलेज खोल्न भनेको होला, कहाँ इन्जिनियरिङ कलेज खोल्न भन्नुहुन्छ? यो तपाईँको कल्पना हो, इमेजिनेसन। तपाईँ चिन्ता फिक्री गरेर आजकल दर्शन देख्न थाल्नुभयो, त्यो चिन्ताले गर्दा तपाईँले सोचेको मात्रै यो मनमा यो हुँदैन, यस्तो गर्ने होइन भनेर सबले विरोध गरेर अपमान गरे, मन टुट्यो उहाँको बेसरी। धेरै व्यक्तिहरूले साथ छोडे, सबै व्यक्तिहरूले साथ छोडे। पैसा अब चाहिएको थियो, पैसा कहाँबाट पाउने, अब एक्लै भयो नि परमेश्वरको इच्छा हो म त गर्छु भनेर परिवार जम्मा भएर जब अगाडि बढ्दै गए, धेरै असफलता पाए, सबैले विरोध गरे, पास्टरले, अच्छा अच्छा साथीहरूले साथ छोडे, भने कि हामी सक्दैनौँ, यो परमेश्वरको इच्छा होइन, तपाईँको चङ्गाई कार्यक्रममा साथ दिन सक्छौँ तर यसमा साथ दिन सक्दैनौँ भने हामी मिलेर खोलौँ, पार्टनर बनाऊ, कोही पनि मानेन। अब के गरौँ त, लोन लिन पर्यो। अब लोन कसले दिन्छ उहाँलाई? लोन लिन जाँदाखेरि एउटा ब्याङ्क, अर्को ब्याङ्क, अर्को ब्याङ्क, 10वटा ब्याङ्क जानुभयो, कसैले लोन दिएन। एउटा ब्याङ्कमा पस्ने बित्तिकै एकजना ब्याङ्कको ठुलो म्यानेजर, ब्याङ्कको म्यानेजर मात्रै नभएर त्यसले ब्याङ्कमा सेयर पनि हालेको छ, आफूले काम पनि गर्छ, ब्याङ्कमा सेयर पनि छ, ठुलो मान्छे, जब पनि गर्ने, सेयर पनि। डिजे अङ्कललाई चिन्यो, भन्छ तपाईँले मलाई चिन्नुभयो? उहाँले भन्नुभयो नाइ। भने तपाईँले त करोडौँ मान्छेहरूको लागि प्रार्थना गर्नुहुन्छ, तपाईँले चिन्नुहुन्न, मैले चिन्छु तपाईँलाई। उहाँलाई बसाल्यो र आफ्नो गवाई दियो। भने हेर्नु, जब म डिप्रेसनमा थिएँ, म तपाईँतिर प्रार्थना गराउन आएको थिएँ, अनि तपाईँले मेरो लागि भविष्यवाणी गर्नुभएको थियो, अझै पनि चिन्नु भएन? अनि भने नाइ चिनेन। अनि खुलेर भने कि मेरो एउटा विश्वासयोग्य व्यक्ति थियो जोसँग मिलेर मैले काम गर्थेँ, त्यो व्यक्तिले मलाई ठगेर झुटो मुद्दा हालेर मेरो सबै सम्पत्तिहरू सिग्नेचर गर्न लाएर झुक्काएर सम्पत्ति आफ्नो नाममा गर्यो। अनि म डिप्रेसनमा आएर तपाईँथिमा आएको थिएँ, मेरो कम्पनी घर सबै मेरो अर्कै मान्छेको नाममा भयो, छलेर सबै सम्पत्ति तिनीहरूले लिए। अनि म मेरो साथीथिम गएँ, मेरो साथीले तपाईँको अफिसमा लिएर आयो र तपाईँले प्रार्थना गर्नुभयो र परमेश्वरले तपाईँको मुखद्वारा भन्नुभयो कि तपाईँको विरोधीहरू जेलमा हुनेछन् र तपाईँले गुमाएका सबै कुरा फिर्ता पाउनुहुनेछ र परमेश्वरले तपाईँको बिजनेसमा आशिष दिनुहुन्छ र 3 गुणा बढेर जानुहुन्छ तपाईँ। म त्यही मान्छे हो, मेरो बिजनेस पनि छ, ब्याङ्कमा काम गर्नु मन लागेको भएर म ब्याङ्कमा काम गर्छु, यसमा सेयर पनि छ, तपाईँलाई के चाहिएको? भन्छ मैले परमेश्वर मसँग बोल्नुभयो, म कलेज खोल्न चाहन्छु इन्जिनियरिङ, मलाई लोन चाहिन्छ। त्यो मान्छेले सबै लोनको जे जे गर्नुपर्ने हो सबै गरिदिन्छ र लोन पाउनुहुन्छ र अहिलेसम्म छ त्यो कलेज, करुनिया बाइबल कलेज, धेरै ठुलो, सरी इन्जिनियरिङ कलेज धेरै ठुलो छ र त्यसको छेउमा प्रेयर गार्डन छ बेथेस्दा, जुन तपाईँले हेर्न सक्नुहुन्छ। जब त्यो बाइबल कलेज सुरु हुँदै थियो, स्वर्गबाट स्वर्गदूत आएर खडा भयो रातभरि। काम गर्ने मान्छे लेबरहरूले हेर्छन्, भन्छ यो के हो, पिल्लर जस्तो, ज्योति जस्तो। फोन गरेर बोलाउँछन्, आउनुहोस् आउनुहोस् आउनुहोस्, यहाँ त के भयो, हामी काम गर्नै सकेको छैनौँ, नाइट सिफ्ट गर्न सक्दैनौँ यहाँ ड्युटीमा। उहाँ आउनुहुन्छ, भन्नुहुन्छ स्वर्गदूत हो, चिन्ता नगर। यस्तो मान्छे परमेश्वरले आफै बोलेर तपाईँलाई के गर्न भने पनि मान्छेले साथ दिन्नन् कतिपय अवस्थामा। त्यही भएर विरोध तपाईँले खाने हो, विरोध तपाईँको लागि रोटी हो। यो वर्ष विरोध भयो, अर्को वर्ष तपाईँ झन् शक्तिशाली बन्नुहुन्छ। एकछिन जाँच्नुहोस् आफैलाई, बुझ्दै हुनुहुन्छ?
अब त खत्तम भयो, मर्यो, सकियो, अब हेर उसको मैले नराम्रो दिन कुरेर बसेको छु भनेर कसैले तपाईँलाई भन्छ, तपाईँले थाहा पाउनुहुन्छ जसले नराम्रो दिन कुर्न बसेको छ उसको सामने रोटी तयार पार्नुहुन्छ, भोज तयार पार्नुहुन्छ परमेश्वरले तपाईँ राम्रो लागि। सुन्दै हुनुहुन्छ कि नै? याद गर्नु, बेलौती होइन रोटी हो। मसँगै भन्नु, आँखाहरू बन्द गर्नु, भन्नु परमेश्वर मेरो आत्मिक आँखाहरू खोल्नुहोस्, मलाई बलियो बनाउनुहोस् येशूको नाउँमा। सबैले भन्नेछौँ आमेन। ल अब ध्यान दिनु होला। योसेफलाई कसरी चिने? उसको जीवनको योजनाले गर्दा, उसको जीवनको कपडाहरूले गर्दा, उसको जीवनको दर्शनले गर्दा। जुन दर्शनद्वारा आशिष आउनुपर्ने हो त्यही दर्शनद्वारा उसले झन् कष्टहरू पायो। उसको बुवाले राम्रो राम्रो वस्त्र लगाइदिए, त्यसपछि सपना देख्न थाल्यो। सपना देखेर त्यो त खुसी भयो, परमेश्वरको कृपा म माथि छ, मान्छेले थाहा भयो भने झन् खुसी हुन्छन् भनेको झन् जेलस गर्न थाले। मान्छेहरूले जेलस गर्नेछन् तपाईँप्रति, यसको लागि तयार हुनु। डाहा गर्नेछन् 100% तिनीहरूले डाहा गर्नेछन् तपाईँलाई देखेर। परमेश्वरको हात तपाईँमाथि आएपछि तपाईँले सोच्नुहुन्छ कि अब म माथि परमेश्वरको हात छ, यिनीहरूले सेलिब्रेट गर्नेछन्, रमाउनेछन् मसँगै। कोही कोही मात्रै रमाउँछन्, कति मान्छेले झन् डाहा गरेर उम्, उम् गरेर बस्छन्। पहिला जब मैले सेवकाईको यात्रामा सुरुवात गर्दै थिएँ, सेवकाई 17 वर्षको उमेरबाट परमेश्वरले मलाई चुन्नुभयो, मैले वचन बोल्न थालेँ। ठिकै ठिकै वचन बोल्थेँ, मान्छेहरूले मन पराउँथे। परमेश्वरको दाससँग भेट भयो, हाम्रो गुरुबासँग कनेक्टेड भएर सेवकाई गर्न थाल्यौँ। परमेश्वरले उहाँसँग कनेक्टेड भएर सेवकाई गर्दाखेरि मलाई धेरै आशिष दिन थाल्नुभयो, उहाँहरूलाई पनि आशिष दिन थाल्नुभयो। टाइम आयो, परमेश्वर सपना दर्शनद्वारा लगातार बोल्न थाल्नुभयो मसँग कि मैले सेवकाई गर्दैछु, आफ्नो रोगीहरू निको हुँदैछन्, चमत्कारहरू हुँदैछ। एक दिन आँट गरेँ मैले, आँट गरेर मैले दुई चारजना भाइहरूलाई भने कि मैले यस्तो यस्तो देख्छु, मलाई थाहा छ मेरो लागि परमेश्वरले छुट्टै सेवा चुन्नुभएको छ। एक दिन मलाई गुरुबाले पठाउनुहुन्छ र भन्नुहुन्छ छुट्टै सेवकाई गर। आँट गरेर मैले गुरुबालाई पनि भने। मलाई लाग्यो कि परमेश्वरको इच्छा छ मेरो जीवनमा, उहाँले आफ्नो हात राखिदिनु भएको छ, मान्छेहरू खुसी हुन्छन्, मेरो दाजुभाइ साथीहरू खुसी, के को खुसी? मलाई दुश्मनले जस्तो हेर्न थाले कतिजना। मानौ तपाईँले कल्पना गर्नुहोस्, मैले राति वचन बोल्थेँ, राति वचन बोल्दाखेरि सङ्गतिपछि यसरी बसेर जाडो महिनामा आगो ताप्दै एकछिन बाइबलको कुरा गरौँ र सुत्नेछौँ भनेर भन्थेँ। भन्नुहोस् न दाइ, केही सिकाउनुहोस् न। मैले रातिबाट सिकाउन सुरु गर्थेँ, बिहान हुन्थ्यो, 6 बज्थ्यो बिहान। रातभरि बाइबल सिकाउँथेँ मैले तिनीहरूलाई, रातभरि बसेर सुन्थेँ, भन्थेँ हो यस्तो त कसैले बोल्दैन, कति राम्रो, बाफ्रे कहाँबाट तपाईँले, हामीले पनि त्यही बाइबल पढ्छौँ, तपाईँले पनि त्यही बाइबल पढ्नुहुन्छ, कसरी बुझ्नुहुन्छ तपाईँले यस्तो? म सुपरस्टार थिएँ तिनीहरूको लागि। जब मैले भने कि परमेश्वरले मलाई चुन्नुभएको छ सेवा गर्नको लागि र एक दिन मलाई उहाँले पठाउनुहुनेछ र गुरुबाले अनुमति दिनुहुनेछ र म जानेछु। सोचे जस्तो हुँदैन सबै कुरा, तर परमेश्वरले तपाईँलाई जे गर्न लाउनु भएको छ त्यो गर्ने हो। बुझ्दै हुनुहुन्छ? मान्छेले जसले तपाईँलाई प्रेम गर्छ पछि विरोध गर्न सक्ला, जसले विरोध गर्छ पछि प्रेम गर्न सक्ला, तर जो परमेश्वरले तपाईँलाई चुन्नुभयो र जे गर्न लाउनु भएको छ त्यो गर्ने हो, विश्वासयोग्य भएर। हेर्नु, योसेफको दाजुभाइहरूले मार्न चाहे, पछि योसेफ जब प्रधानमन्त्री बने, योसेफको त्यही दाजुभाइहरू आएर ढोक गरेर भन्छन् हामीलाई रासन देऊ, हामीलाई नमार, हामी जासुस होइनौँ, हामी तपाईँका सेवक र दासहरू हौँ। आदर गर्न थाले। जसले घृणा गर्छ पछि आदर गर्न सक्छ, जसले आदर गर्दछ पछि घृणा गर्न सक्छ। मान्छेमाथि भरोसा नराख्नु। वचनमा के लेखेको छ? दाउदले भन्छ मसँग धेरै घोडाहरू छन् र रथहरू छ। दाउदको योद्धाहरूमध्ये यहोशापात भन्ने एकजना योद्धा हुन्छ, एकदम बलियो शक्तिशाली। दाउद जस्तो शक्तिशाली होइन, तर दाउद लडाइँको लागि जान पाएन। म युद्धमा जाँदिनँ, म यतै बस्छु उपवास बसेर भनेको बेलामा यहोशापात जान्थ्यो आफ्नो टिम लिएर, लडेर लडाइँ जितेर आउँथ्यो दाउदको लागि। त्यस्तो विश्वासयोग्य टिम हुँदा पनि त्यसले प्रार्थना भन्छ, परमेश्वर म मानिसहरूमाथि भरोसा राख्दिनँ, रथहरू र घोडाहरूमाथि भरोसा राख्दैन, मेरो विजय तपाईँबाट आउँछ। बुझ्दै हुनुहुन्छ मेरो कुरा? परमेश्वरसँग राम्रो सम्बन्ध बनाउनुहोस्, उहाँले बोल्दै गरेको कुरा क्लियर भएर सुन्नुहोस् र उहाँले गर्न लागेको कुरा गर्नुहोस् र त्यसपछि रोटी खानुहोस्। आउँदैछन् रोटीहरू। बुझ्दै हुनुहुन्छ? जसको घर छैन, परमेश्वरले तपाईँको लागि पैसा जुटाइदिनु भयो र जुन हप्ता पैसा जुटाउनु भयो त्यही हप्ता तपाईँ दुई चारजना साथी भनेकाहरू तिमी जानु, भन्नु हम घर बनाट्टी यार, अनि तिनीहरूको मुख हेर्नु, आत्मा छुट्याउने वरदान छ भने आत्मा पनि हेर्नु तिनीहरूको, अनि थाहा पाउनुहुन्छ को हो असली साथी। अच्छा भन्नु, म हम घर बनाएको जाति, आफ्नो आफन्तलाई भन्नु न, सख्या आफन्तलाई भन्नु, म घर बनाउन जाँदैछु, यस्तो घर बनाउँछु, यस्तो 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 यस्तो। अझ जति डिटेलमा जानुहुन्छ त्यति उसको फेस बदलिन्छ। परमेश्वर मथीमा आउनुभयो, मेरो आत्मामा परमेश्वर बोल्नुभयो, उहाँले मेरो आवश्यकताहरू जुटाउँदै हुनुहुन्छ, बिस्तारै बिस्तारै उहाँले मलाई अनुग्रह दिनुहुन्छ, म घर बनाउन चाहन्छु, यो परमेश्वरको इच्छा हो भनेर क्रिस्चियनलाई भन्नु जानु, क्रिस्चियनलाई भन्नु, कसलाई? यहीँ बाइबल पढ्ने क्रिस्चियनलाई, यही सेम टु सेम बाइबल। रोटी खान तयार हुनुहोस्, बुझ्दै हुनुहुन्छ? परमेश्वरले भनेका कामहरू गर्दै जानुहोस्। तपाईँलाई थाहा छैन कति कष्टहरूबाट जुन तपाईँ भएर जाँदै हुनुहुन्छ, त्यो कष्टहरू नै तपाईँको जीवनको एउटा सुगन्धित धूप जस्तै बसाउनेछन् परमेश्वर थिम। वचनमा लेखेको छ, तिम्रो प्रार्थनाहरू बलिदानहरू म तिम सुगन्धित धूप जस्तै बसाउँछन्। बलिदान भनेको कष्ट हो। तपाईँ कष्टबाट भएर जानुपर्छ। गाउँलेले जिस्काउँछ जसरी पनि। कति धेरै व्यक्तिले तपाईँलाई, मलाई देख्छन्, कतिले भन्छन् हाम्रो यो पुरै गाउँमा म जस्तो कोही पनि छैन। जोसँग पनि सोध्नु, उनीहरूले भन्छन्, मलाई विरोध गर्नेले भन्छन्, जसले चर्च बन्द गराउन चाहन्छन्, यो जसले मुद्दा सुद्धा हाले, तिनीहरूले पनि भन्छन् कि मेरो छोराभन्दा यो राम्रो छ, यसको आमा बाबा पनि छैनन्, हेर आमा बाबा नआउँदा पनि कति राम्रो छ यो। तर तिनीहरूले चर्च बन्द गर्न चाहन्छन्, जुन तिनीहरूले सक्दैनन्, त्यो आफ्नो ठाउँमा छ। तर मैले भन्न खोजेको के हो, मान्छेले तपाईँको राम्रो कुरा देख्छ, गवाई पनि दिन्छ, तर हृदय फरक हुन्छ। कति कष्टहरूबाट भएर तपाईँ जानुहुन्छ, कति व्यक्तिहरूले, कति परिस्थितिहरूले तपाईँलाई कष्ट दिन्छ, त्यो व्यक्तिले तपाईँलाई घृणा गरेको होइन। यदि त्यो व्यक्तिले आफूलाई परमेश्वरको अधीनमा राख्न जान्दैन भने तपाईँभित्र जुन ज्योति छ त्यो ज्योतिलाई अट्याक गर्नको लागि त्यसलाई दुष्ट आत्माले प्रयोग गर्छ। यही हो वास्तविकता। आँखाहरू बन्द गर्नु, दुवै हात उचाल्नु, मसँग एक मन हुनु भन्नु, परमेश्वर मेरो हृदयलाई असल जमिन बनाउनुहोस्, तपाईँको वचनद्वारा म 100 गुणा फल फलाउँ र प्रशस्त आशिष पाऊँ। येशूको नाउँमा कष्टपछिको त्यो महिमा म पाउनेछु। सबैले भन्नेछौँ आमेन। आँखाहरू खोल्नु, ध्यान दिनु होला मैले भन्दै गरेको कुरा, ठिक छ? वचन लेखेको छ, योसेफ जब आयो, योसेफ आएपछि उसको दाजुभाइहरूले उसलाई समाते, उसको कपडा खोसे र भने यसलाई मारौँ। एकजनाले भन्छ यसलाई मार्नुभन्दा बरु यसलाई बेचिदिउँ, अलिअलि पैसा पाइन्छ। यो कपडा जुन छ यसमा हाम्रो भेडा मारौँ, भेडा पोलेर खाऊँ, त्यो भेडाको रगत लगाइदिउँ र घर गएर बुवालाई भनौँ कि बुवा हेर्नुहोस् त तपाईँको छोराको कपडा रगतै रगत थियो हामी फर्केर आउँदाखेरि, तपाईँकै छोराको कपडा त होइन। घर फर्किन्छन्, त्यसलाई बेचिदिन्छन् इस्माइलीहरूको हातमा, पैसा बाँड्छन् अलिअलि, चाँदीको सिक्का त्यति बेलाको। अनि त्यो कपडा लिएर जान्छन्, भन्छन् बुवा हेर्नुहोस् त यो तपाईँको छोराको हो क्या, पक्कै त्यसलाई त जङ्गली जनावरले टुक्रा टुक्रा पार्यो होला। त्यसको बुवाले चिन्छ यो मेरै छोरा हो भनेर, कसरी? कपडा देखेर। मान्छेहरूले तपाईँलाई चिन्छन् तपाईँको दर्शनद्वारा, परमेश्वरको अनुग्रहद्वारा, परमेश्वरले जुन तपाईँको लागि थरी थरीका योजनाहरू बनाउनु भएको छ। दाउदले भन्छ हे परमेश्वर तपाईँले मेरो लागि गर्नुभएको कल्पनाहरू कति धेरै छन्, म गन्न चाहे पनि गन्न सक्दिनँ, गने भने त्यो बालुवाको कडहरूभन्दा धेरै छन्। म को हो र तपाईँले म माथि यति कृपा गर्नुहुन्छ? थरी थरीका योजनाहरू परमेश्वरले तपाईँको लागि बनाउनु भएको छ। घर बनाइदिने योजना, तपाईँको विवाहको योजना, तपाईँलाई बन्द भएका ढोका खोलेर बाहिर जान चाहनुहुन्छ त्यो योजना, त्यो सबै योजनाहरूले गर्दा तपाईँले कति मान्छेहरूलाई दुखाउनुहुन्छ मन, तपाईँले दुखाएको होइन, परमेश्वरले तपाईँभित्र हालिदिएको योजनाले गर्दा मन दुखेको तिनीहरूको। तपाईँ बलियो हुने हो। मलाई त्यसले विरोध गर्यो, मलाई त्यसले यो गर्यो, मलाई त्यसले त्यो गर्यो, मलाई त्यसले जिस्कायो, त्यो कुराहरूभन्दा निकै बलियो हुनुहोस्। बुझ्दै हुनुहुन्छ? यति बलियो हुनुहोस् कि विरोधले तपाईँलाई केही गर्न नसकोस्। मनमा सोच्नु मेरो प्रभुलाई विरोध भयो भने मलाई पनि हुन्छ, तर मेरो प्रभुले सबै परिस्थितिलाई जित्नुभयो, मैले पनि जित्छु। बुझ्दै हुनुहुन्छ? अब ध्यान दिनु, मेरो कुरा सुन्नु होला। यो चाहिँ लास्ट हो, त्यसपछि हामी प्रार्थना गर्दैछौँ। आज धेरै बेर सुन्ने होइन, ठिक छ? आत्मामा मानिसहरू छुट्याउनु, तपाईँलाई प्रेम गर्ने मान्छेहरू छन्, विरोध गर्ने मात्रै होइन। जसले तपाईँलाई प्रेम गर्छ, तपाईँलाई वास्ता गर्छ, तपाईँको सफलतामा तपाईँको साथमा खडा हुन्छ। तपाईँ सफल हुँदाखेरि तपाईँको सफलताको लागि परमेश्वरलाई धन्यवाद दिन्छ, किन भन्दा त्यसलाई थाहा छ तपाईँलाई सफल पार्ने परमेश्वरले उसलाई पनि पार्नुहुन्छ। त्यस्तो व्यक्तिहरू चुनेर त्यस्तोको बारेमा सोच्ने हो बढी। बुझ्दै हुनुहुन्छ कि नै मेरो कुरा? सबैको बारेमा सोचेर चिन्तित भएर बिमारी हुने होइन। मान्छेहरू कसरी बिमारी हुन्छन्? उदाहरणको लागि मलाई विरोध गर्न आए कतिजना, मानौ 10जना विरोध गर्न आए। अब त्यो 10जनाको नाम, एड्रेस, फोन नम्बर, यतिजना छोराछोरी भनेर सोचेर बसिराख्यो भने म बिमारी हुन्छु। तर त्यो 10जनाले मलाई विरोध गर्छन् भने 100जनाभन्दा धेरै छन् जसले मलाई माया गर्छन्, संसारभरि झन् धेरै होला। तीमध्ये कति व्यक्तिहरूको बारेमा सोध्छु मैले। सुन्दै हुनुहुन्छ? के अरे अस्ति गर्मी थियो, तपाईँहरू दुखी हुनुहुन्थ्यो, आज पानी पर्दैछ, निदाउँदै हुनुहुन्छ, के हो कुरा? यस्तो गरेछन् कतिले। आमेन भन्दाखेरि यस्तो यस्तो आँखा पनि कसरी निदाउँछन्, यो सेतो सेतो देखाउँछन् यसरी। त्यस्तो निदाउनु हुँदैन है, अलि मजाले यस्तो सेतो भाग कसरी देखाएको होला यार, अलि मजाले यस्तो निदाउनु न, केही नदेखाउनु यस्तो। म त आँखै दुख्छ मेरो त्यस्तो गऱ्यो भने त। ल सुन्दै हुनुहुन्छ कि नै मेरो कुरा? हेर्नु, परमेश्वरले तपाईँ र हाम्रो लागि योजना बनाउनु भएको छ। हामीले सबैलाई प्रेम गर्ने हो, सबैको साथमा खडा हुने हो, प्रार्थना गर्ने हो, विरोधीहरूको लागि पनि प्रार्थना गर्ने हो। तर याद राख्नु, जे परमेश्वरले तपाईँलाई लागि बनाउनु भएको छ त्यो पुरा गर्नुहुन्छ उहाँले। उहाँले त्यो पुरा गर्दै गर्दाखेरि तपाईँको नराम्रो परिस्थितिहरूको लागि तयार हुने हो, सिम्पल। बुझ्दै हुनुहुन्छ कि नै? सबैजना खडा हुनेछौँ। आँखाहरू बन्द गर्नु, मसँग एक मन हुनु होला र आँखा बन्द गरेरै हामी सुन्नेछौँ यो सानो कुरा र यसको लागि तयार हुनु। आँखाहरू बन्द गर्नु, मनन गर्नु परमेश्वरको वचनलाई र परमेश्वरलाई धन्यवाद दिनु उहाँले तपाईँको लागि बनाउनु भएको योजनाहरूको लागि। परमेश्वरलाई धन्यवाद दिनु, हातहरू उचाल्दै समर्पण गर्नु, आफ्नो जीवन उहाँलाई दिनु। प्रार्थना गरेर इच्छा गर्नु र आफ्नो आत्मामा देख्न सुरु गर्नु त्यो घरलाई जे तपाईँको, त्यो जग्गा जमिन जो तपाईँको, जुन तपाईँको नाममा भएको छैन अझै, त्यो जग्गा जमिन सम्झिन सुरु गर्नु। जसको सन्तान छैन प्रार्थना गर्दै आफ्नो सन्तानलाई देख्न सुरु गर्नु। आफैलाई आत्मामा देख्नु तपाईँ विदेश जानुभएको, जहाँ जाँदै हुनुहुन्छ त्यो देश देख्नु, जहाँ जान चाहनुहुन्छ त्यो देश देख्नु। आत्मामा आफ्नो असल कुराहरू देख्न सुरु गर्नु। परमेश्वरले त्यो सबै पुरा गर्नुहुनेछ तपाईँको लागि। सबै मान्छेहरूलाई क्षमा गर्नु, सबैलाई प्रेम गर्नु, तर भरोसा परमेश्वरलाई मात्र गर्नु। जुन नापमा कष्ट सहे मैले रेबो रास्ते में लाभ्रालाहा री राबासे थेरे बेले। त्यसपछि हामी प्रार्थना गर्नेछौँ बिमारीहरूको लागि र परमेश्वरले बिमारीहरू निको पार्नुहुनेछ। रेखेबे खेलेब्रो सोन्दो राबा लाब्रा सेन्देले ब्राहा राबा सेखे लिब्रो सोन्दो राबा लाब्रा सेथेरे। परमेश्वरले तपाईँको लागि त्यो दुई भाग पार्नेवाला हुनुहुन्छ। असम्भव परिस्थिति सम्भव हुनेछ। जसले तपाईँलाई घर बनाउनबाट रोक्दैछ त्यो परिस्थितिले तपाईँलाई छोडेर जानेछ, तपाईँले घर बनाउनुहुन्छ। जुन समस्याले तपाईँको सन्तान हुनबाट तपाईँलाई रोक्दैछ त्यो नराम्रो परिस्थिति दुई भाग भएर जाँदैछ त्यहाँबाट तपाईँलाई छोडेर। वचनमा लेखेको छ परमेश्वरको हप्कीमा त्यो समुद्रहरूले आफ्नो ठाउँ छोडेर भागे। तपाईँको नराम्रो परिस्थितिहरूले ठाउँ छोडेर भाग्नेछन् येशूको नाउँमा र परमेश्वरले मार्ग तयार पार्नुहुनेछ। रिखो राबा सेलेब्रा सेन्देरे राखाबा राबा सेलेब्रो साथा राबाला। अन्य भाषाहरू बोल्दै प्रार्थना गर्न सक्नुहुन्छ मसँगै यस समय र अन्य भाषा बोल्दै आत्मामा देख्न सुरु गर्नु तपाईँले त्यो पाउँदै गरेको जे पाउन चाहनुहुन्छ। रिखोबो राबा सेलेब्रा सेन्देमे खेलेब्रो रेबे सेथेबे खेलेब्रो सोतो राबा लाब्राला रिम्बो मो नम्रा खाथा मोस्तोराला राबाहा सेन्देमे खेलेब्रो रेबेबे सेथेबे खेलेब्रो रिम्बामा नम्रा हस्ते खेरे रिम्बो मो नम्रामा नमहा रिबोबो राबा स्तेबे रिम्बा मा खालाब्रा सेथेरे रिबाबा खाराबा सेथे रिम्बा मा नम्रास्ते राखाबा राबा सोलारा रिम्बो मो नम्रा खाराबा सेथेरे रिबोबो राबा सेथेबे खेलेब्रो सोन्दो म नम्रास्ते रेबेही रिबा खाराबा सेखे रिबाला राखाबा खाराबा सेखे रिबोला ब्रासेन्देरे रिम्बा मा नम्रास्ते खेरे राबाहा राबा सोखो राबा लाब्राना रेबे लिब्रा खाबा सेथे रेबेले रिम्बा मा नम्रास्ते खेरे। मुखहरू खोल्नु, जतिलाई अन्य भाषाको वरदान छ अन्य भाषाहरू प्रयोग गर्नु, जतिलाई अन्य भाषाको वरदान छैन अरू जुनसुकै प्रार्थना गर्न सक्नुहुन्छ। तपाईँको आवाज यस समय चर्कोस्। राबा सोखो राबा सेलेब्रा सेन्दे रिबाहा राबास्ते रिम्बो मो नम्रा खाराबास्ते रिम्बो मो नम्राहा रिम्बा मा खालाब्रा सेथे रिम्बो मो नम्रास्ते खेरे राम्बा मा नम्रा मोसा रिबो लाब्रा खाराबा सेन्दे खेलेब्रो राबाहा राम्बा मा नम्रास्ते रिम्बा खाराबा सेथे रिबा लाब्राला रिम्बा मा नम्रा सेथे रिबेले रिम्बा मास्ते खेही राम्बा मास्ते बेरे राबा सेलेब्रा सेन्दे मे खेलेब्रो सोथोरो रिम्बा मास्ते मेने निम्रे मे खेलेब्रो सोथोरो बोलो राखाबा सेखे रिबा बा खाराबा सेथेरे रिम्बा खाराबा खाराबा सेखेरे रिबा बा राबा सेलेब्रो सोथोराबाला रिम्बा मास्ते मे निम्राला रेखेबे खेलेब्रो खोराबा सेन्देरे रिम्बा मास्ते मे निम्रा खालाब्रो रे राबा सेलेब्रा सेन्दे खेलेब्रो सोथोराबाला राबाहा सेन्दे मे खेलेब्रो। हालेलुया, धन्यवाद येशू। मसँग एक मन हुनु, मसँगै भन्नु, परमेश्वर तपाईँको ज्योतिद्वारा, तपाईँको वचनको प्रकाशद्वारा तपाईँले लाल समुद्र दुई भाग पार्नुहुनेछ। मेरो जीवनको कठिनाइहरूले मलाई छोडेर जानेछ। असम्भव परिस्थितिहरू सम्भव हुनेछन्। सफलता मेरो जीवनको हिस्सा हुनेछ येशूको नाउँमा। मेरो आँखाले नदेखेको, मेरो कानले नसोचेको, मेरो मनले नसोचेको तपाईँले मेरो लागि गर्नेवाला हुनुहुन्छ येशूको नाउँमा, येशूको नाउँमा। सबैले भन्नेछौँ आमेन। हेर्नु, आँखाहरू खोल्नु। हेर्नु, मान्छेहरूले तपाईँको भविष्य आफ्नो हातमा लिएको छैन, त्यही भएर डराउनु पर्दैन। तपाईँको भविष्य परमेश्वरको हातमा छ। परमेश्वरप्रति विश्वासयोग्य हुनु प्रार्थनामा, आराधनामा। जब साँचो विश्वासयोग्यता तपाईँले पाउनुहुन्छ, तपाईँलाई जिस्काउनेहरू आफै च्याउ उम्रे जस्तो उम्रिन्छन्, फुट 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 अचानक। बुझ्दै हुनुहुन्छ? माया गर्नेहरू पनि आउँछन्, साथसाथै विरोध गर्नेहरू पनि आउँछन्। कसले विरोध गर्दैछ छोडिदिनु, कसले माया गर्दैछ त्यसतिर पनि ध्यान नदिनु। किन भन्दा आज विरोध गर्नेले भोलि माया गर्छ। हेर्नु ल, योसेफलाई माया गरे जस्तै। तर आज माया गर्नेले पछि विरोध गर्न पनि सक्छ। बुझ्दै हुनुहुन्छ? त्यही भएर परमेश्वरसँग विश्वासयोग्य हुनु, आफ्नो शरीरको ख्याल राख्नु, प्रार्थना गर्नु, मान्छेहरूलाई प्रेम गर्नु, मान्छेहरूको लागि प्रार्थना गर्नु, सबैलाई आदर गर्नु। तर याद राख्नु, जति दर्शनहरू बढ्दै जान्छ, जति परमेश्वरको योजनाहरू बढ्दै जान्छ, तपाईँ त्यति कष्टमा पर्नुहुन्छ। ए मान्छेहरू कस्तो छन् थाहा छ? यदि म उपवास बसेँ र म उपवास बसेर दुब्लाएँ र त्यही बेला कसैले मलाई भेट्यो, त्यसले सहरभरि देश विदेशमा कुरा फैलाइदिन्छ, मैले उमेशलाई देखेको थिएँ, कस्तो दुःख पाए जस्तो, कस्तो दुब्लाएको छ। अनि मैले भने म त उपवास बसेको छु, तर हामी उपवास बस्दा मोटाउँछौँ है, तिमी कसरी दुब्लाएको? ऐ अब विरोध गर्नलाई जुनसुकै बहाना चाहिन्छ तिनीहरूलाई। उपवास बस्दा मोटाउँछन् रे तिनीहरू। मैले भने कस्तो उपवास हो तिम्रो? म उपवास बस्दाखेरि त म त बहुत दुब्लाउँछु। बुझ्दै? तपाईँ हेर्नु, तपाईँलाई जसले मन पराउन्न, तपाईँले परमेश्वर यहाँ, तपाईँ यहाँ उभिनु भएको छ र यहाँ क्यामेरामा रेकर्ड हुने गरी परमेश्वर यहाँ खडा भयो भने विरोध गर्नेले त्यति बेला पनि विरोध गर्छ, नमन पराउनेले त्यति बेला पनि मन पराउँदैन। किन भन्दा परमेश्वर यहाँ खडा हुनुभयो, क्यामेरामा पनि रेकर्ड भयो, अब त परमेश्वर हुनुहुन्छ साथमा भन्ने देख्दा पनि त्यो राज भन्ने छ नि क्यामेराम्यान, उसको स्टुडियो छ, उसले अहिले एआईको टेक्नोलोजी छ, उसले एआई युज गरेर त्यहाँ प्रभु येशूलाई खडा गरिदिएको भन्छन्। बुझ्दै हुनुहुन्छ कि नै? त्यही भएर तपाईँ बलियो हुनु, एकदम बलियो हुनु। आज मैले दाउदको बारेमा पढ्दै थिएँ। तपाईँलाई थाहा छ, म चाहन्छु तपाईँले मैले जस्तै बाइबल पढ्नु, मजा आउँछ। एउटा दुईवटा अध्याय पढ्ने न, धेरै पढ्ने, एकचोटिमै बाइबल बुझिन्न, पढ्दै जाने। 5 अध्याय एउटा अध्याय त पढ्ने जो, त्योभन्दा धेरै सके झन् राम्रो, तर 5 अध्याय त पढ्ने जो। मैले दाउदको बारेमा हेरेँ, दाउदले बिचरा कहिले विश्राम पाएन, लडेछ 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 लडेछ, भन्छ प्रभु मेरो विरोधीहरू, प्रभुले भन्नुहुन्छ म तिनीहरू सबैलाई तेरो हातमा सुम्पिनेछु। प्रभु मलाई घेरा हाले, म तेरो साथमा छु, त जहीँ गए तापनि। प्रभु एकचोटि विश्राम पायो। विश्राम पाउँदाखेरि महलमा बस्छ र भन्छ परमेश्वर मैले आफ्नो विरोधीहरूबाट विश्राम पाएँ, म तपाईँको लागि भवन बनाउन चाहन्छु, मन्दिर। तपाईँहरूले विश्राम पाउनुहुनेछ, तर विश्राम लडाइँपछि मात्रै हुन्छ। बुझ्दै हुनुहुन्छ? बिना लडाइँ विश्राम पाइँदैन। तपाईँहरू युद्धबाट भएर जानुहुन्छ, लडाइँबाट भएर जानुहुन्छ र जानुपर्छ र त्यसको लागि तयार हुनु, आफैलाई बलियो राख्नु। बुझ्दै हुनुहुन्छ? हालेलुया। तपाईँलाई थाहा छ, जब हाम्रो कपिलवस्तुको चर्च थियो, एकदम हामी फेमस हुँदै थियौँ। मान्छेले भन्दै थिए के हुँदैछ हो। एकजनाले मेसेज गरेर भन्छन् कि तपाईँ साँच्चै परमेश्वरको साथसाथै हिँड्नुहुन्छ, नभए नेपालमा यस्तो सम्भव थिएन, त्यस्तो ठाउँमा बाफ्रे कसरी हो। जब कपिलवस्तुमा अट्याक भयो, के भन्न थाले कि होइन, परमेश्वरले थोरै कुरामा विश्वासयोग्य हुनेलाई धेरैमा धेरैको जिम्मा दिनुहुन्छ, जो विश्वासयोग्य हुन्न त्यसबाट खोज्नुहुन्छ। खोसेको उसबाट। मैले भने अच्छा, त्यसो भए गएर इसाकलाई भन। इसाकले कुवा खन्यो, खोजिदिए, खन्यो, खोजिदिए, खन्यो, खोजिदियो। इसाक विश्वासयोग्य छैन? लाख गुणा विश्वासयोग्य छ त्यो। बुझ्दै हुनुहुन्छ कि नै? मान्छेले तर्क वितर्क जति बेला पनि लाउन सक्छ। बुझ्दै हुनुहुन्छ? तपाईँले बाइक किन्नुभयो, मान्छेले तपाईँले लड्डु दिनुभयो, मैले बाइक किनेँ, मान्छेले लड्डु खायो, तपाईँ गइसकेपछि भन्छ रातो कलरको नकिन्नुपर्ने, सेतो किन्नुपर्ने। तपाईँले अर्को बाइक किन्नुभयो, दुईवटा भयो र सेतै किन्नुभयो। अब के भनौँ, अब केही न केही त भन्नु पऱ्यो। चक्काको कलर किन कालो छ? अब चक्का कालै हुन्छ मेरो भाइ, टायर कालै हुन्न भन्नेले भन्छन् यस्तो। त्यही भएर तपाईँ बलियो हुने हो। म तपाईँलाई यस्तो उदाहरण किन भन्दैछु, तपाईँ बलियो हुनु पऱ्यो, तपाईँ बलियो हुनु पऱ्यो, शक्तिशाली हुनु पऱ्यो, बलियो हुनु पऱ्यो। आजभोलि हाम्रो वचनको गहिराइ कति धेरैले हेर्छन् थाहा छ? मैले तपाईँलाई भनेको भविष्यवाणी थाहा छ? चारैतिर वचनको गहिराइ पुग्नेछ र यो गुन्जिनेछ, मान्छेको मनमा हुनेछ वचनको गहिराइ। किन भन्दा यो मैले तपाईँलाई सुरुमा भनेको थिएँ, जब हाम्रो 100जनाले पनि भिडियो हेर्थेनन्, एक हप्तामा आजभोलि हाम्रो 80,000 जतिले हेरिसकेछन्। यो गएको हप्ता सबै भिडियोजहरू वचनको गहिराइ, वचनको गहिराइ, वचनको गहिराइ, चारैतिर वचनको गहिराइ। सुरु सुरुमा विरोध गर्नेले के भनेर विरोध गर्थे? यिनले त के भन्छन् हेर न, जय मसीह पनि नभन्दो रहेछन्, को हो यो, कहाँबाट आयो, स्वागत छ वचनको गहिराइमा रे, जय मसीह किन नभनेको यसले? मैले जय मसीह भने पनि विरोध गर्नेले विरोध गर्छ फेरि। त्यही भएर तपाईँहरू डराउने होइन, तपाईँहरूको विरोधले गर्दा तपाईँ झन् बलियो हुने हो। बुझ्दै हुनुहुन्छ? हालेलुया। हरेक दर्शन, हरेक उचाइ, हरेक सफलता त्यति बेला त्यहाँ हुन्छ जो केही न केही, तर तपाईँ तयार हुने हो। बुझ्दै हुनुहुन्छ कि नै? बलियो भन्छ नि त। अब जिम जाँदाखेरि सुरुमा 1-2 किलोले गर्छन् गरेर, पछि त्यही 1-2 किलो गर्नेले 5 किलोले गर्छ।